कुनै हालतमा हुँदैन, स्पष्टसँग भन, कारणै बिना, स्याबास, यसलाई बिर्सिदेऊ, मलाई साथ देऊ, एकातिर सर, हस्तक्षेप नगर, पर्याप्त छ यति इत्यादि। यी सबै अंग्रेजीमा चाहिँ कसरी भन्ने त आज हामी यसैको अभ्यास गरौँ। साह्रै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको हामी अभ्यास गर्दैछौँ है त। सुरु गरौँ। मलाई सबै कुरा भन इङ्ग्लिसमा भन्नलाई tell me everything. मलाई भन भन्नलाई tell me, सबै कुरा भन भन्नलाई tell me everything. मलाई विस्तृतमा सबै कुरा भन भन्न चाहिँ tell me everything in detail. एउटा in detail थप्दिने विस्तृतमा, डिटेलमा, in detail. मलाई अब स्पष्टसँग सबै कुरा भन भन्न चाहिँ tell me everything clearly है त। स्पष्टसँग भन्न क्लियरली, विस्तृतमा भन्नलाई in detail. यहाँ चाहिँ tell me everything clearly, स्पष्टसँग। तिमी होइन भन्न not you. टाढै बस भन्न stay away. मबाट टाढै बस भन्न चाहिँ stay away from me. मबाट भन्न from me. तिमी पहिले अथवा पहिले तिमी भन्न you first अथवा first you. अब पहिले तिमी त्यसपछि म, यसो भनिन्छ नि इङ्ग्लिसमा first you then me. कुनै हालतमा हुँदैन अथवा होइन अथवा नाइ भन्न no way, no way. त्यही त भन्न that's what. त्यही त म चाहन्छु भन्नलाई that's what I want. सजिलै। किन नाइ अथवा किन नहुनु भन्न why not. कुनै कारणै बिना भन्नलाई without any reason. कारण reason, कारणै बिना without any reason. यसलाई बिर्सिदेऊ भन्न forget it, forget it. यो मामला अथवा यो कुरा बिर्सिदेऊ भन्न चाहिँ forget this matter है। अर्को पटक भन्न next time. यो जरुरी छ, अत्यावश्यक छ इत्यादि भन्न it's urgent, urgent है। कसैले राम्रो काम गरेको छ उसलाई स्याबासी कसरी दिने त? राम्रो काम, स्याबास, राम्रो काम गर्यौ इत्यादि भनेर कसैलाई प्रशंसा गर्नु पर्दा गुड जब भन्ने, गुड जब। केही त भन भन्ने कोही अब मानौ चुपचाप छ होला, say something, केही, something। त्यसै अब केही चाहिन्छ भनेर सोध्न want something लम्ब्याएर do you want something? केही चाहिँदैन भनेर उत्तर दिन सक्छौँ I want nothing अथवा I don't want anything. गरिराख, केही काम गरिराख भन्न keep doing, गरिराख। के त आफ्नो काम गरिराख भन्न keep doing your work. केही कुरा पर्याप्त छ भन्नु पर्यो भने it's enough, पर्याप्त, enough। कसैले बाधा पुर्याइरहेको छ, हस्तक्षेप गरिरहेको छ इत्यादि भने हस्तक्षेप नगर भन्नु पर्यो। इङ्ग्लिसमा don't interfere, I-N-T-E-R-F-E-R-E, interfere. मलाई साथ देऊ, मसँगै हिँड इत्यादि भन्न accompany me, A-C-C-O-M-P-A-N-Y, accompany, साथ दिनु। मसँगै आऊ भन्न चाहिँ come along with me, come along with me, accompany me उस्तै उस्तै हुन्।
एकातिर सर भन्नु पर्यो। Move aside. Move aside. यो बोक अथवा यसलाई बोक केही कुरा छ भने carry this. बोक्नुलाई carry भन्ने। तिम्रो पालो भन्न your turn. पालो टर्न। अब तिम्रो पालो भन्न चाहिँ के त हामीले एउटा अब थप्यौं। अबलाई के भनिन्छ इङ्ग्लिसमा? Now. त्यसैले यो के भयो? Now it's your turn. म पनि भन्न me too. नजाऊ भन्न कोही कतै जाँदैछ नजाऊ भन्नु पर्यो। Don't go. ढोका पछाडि भन्न behind the door. केही कुराको पछाडि behind, B-E-H-I-N-D, behind. त्यसो हो भने अगाडि चाहिँ के हो त? In front of. ढोकाकै अगाडि भन्न right in front of the door. ढोकाको अगाडि भन्न in front of the door. ठ्याक्क ढोकाकै अगाडि भन्न चाहिँ right in front of the door. यसरी प्रयोग गर्ने। पछाडि भन्न behind, ढोका पछाडि भन्न behind the door, अगाडि भन्न in front of, ढोकाको अगाडि भन्न in front of the door र ढोकाकै ठ्याक्कै ढोकाकै अगाडि भन्न right in front of the door. Right भन्ने शब्द अगाडि थप्ने बित्तिकै ढोकाकै अगाडि भन्ने अर्थ लागिहाल्छ। यसरी एउटै शब्दले पनि कति फरक पार्न सक्छ। तयार हौ भन्न get ready. सजिलै। कसैलाई कतै जानु छ तयार हौ भन्नु पर्यो। Get ready. तयार सयार पनि भइयो, ल अब जाउँ। अब जाउँ भन्न let's go now. जाउँ मात्र भन्न let's go. अब जाउँ भन्न let's go now. यसरी है। कुनै हालतमा हुँदैन। स्पष्टसँग भन। कारणै बिना। स्याबास। यसलाई बिर्सिदेऊ। मलाई साथ देऊ। एकातिर सर। हस्तक्षेप नगर। पर्याप्त छ यति इत्यादि। यी सबै अंग्रेजीमा चाहिँ कसरी भन्ने त आज हामी यसैको अभ्यास गरौँ। साह्रै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको हामी अभ्यास गर्दैछौँ है त। सुरु गरौँ। मलाई सबै कुरा भन इङ्ग्लिसमा भन्नलाई tell me everything. मलाई भन भन्नलाई tell me, सबै कुरा भन भन्नलाई tell me everything. मलाई विस्तृतमा सबै कुरा भन भन्न चाहिँ tell me everything in detail. एउटा in detail थप्दिने विस्तृतमा, डिटेलमा, in detail. मलाई अब स्पष्टसँग सबै कुरा भन भन्न चाहिँ tell me everything clearly है त। स्पष्टसँग भन्न क्लियरली, विस्तृतमा भन्नलाई in detail. यहाँ चाहिँ tell me everything clearly, स्पष्टसँग। तिमी होइन भन्न not you. टाढै बस भन्न stay away. मबाट टाढै बस भन्न चाहिँ stay away from me. मबाट भन्न from me. तिमी पहिले अथवा पहिले तिमी भन्न you first अथवा first you. अब पहिले तिमी त्यसपछि म, यसो भनिन्छ नि इङ्ग्लिसमा first you then me. कुनै हालतमा हुँदैन अथवा होइन अथवा नाइ भन्न no way, no way. त्यही त भन्न that's what. त्यही त म चाहन्छु भन्नलाई that's what I want. सजिलै। किन नाइ अथवा किन नहुनु भन्न why not. कुनै कारणै बिना भन्नलाई without any reason. कारण reason, कारणै बिना without any reason. यसलाई बिर्सिदेऊ भन्न forget it, forget it. यो मामला अथवा यो कुरा बिर्सिदेऊ भन्न चाहिँ Forget this matter है। अर्को पटक भन्न नेक्स्ट टाइम। यो जरुरी छ, अत्यावश्यक छ इत्यादि भन्न it's urgent. Urgent है। कसैले राम्रो काम गरेको छ, उसलाई स्याबासी कसरी दिने त? राम्रो काम, स्याबास, राम्रो काम गर्यौ इत्यादि भनेर कसैलाई प्रशंसा गर्नु पर्दा गुड जब भन्ने। गुड जब। केही त भन भन्ने, कोही अब मानौ चुपचाप छ होला, से समथिङ, केही, समथिङ। त्यसै अब केही चाहिन्छ भनेर सोध्न वान्ट समथिङ, लम्ब्याएर do you want something? केही चाहिँदैन भनेर उत्तर दिन सक्छौ I want nothing अथवा I don't want anything. गरिराख, केही काम गरिराख भन्न keep doing, गरिराख। के त आफ्नो काम गरिराख भन्न keep doing your work. केही कुरा पर्याप्त छ भन्नु पर्यो भने it's enough, पर्याप्त, इनफ। कसैले बाधा पुर्याइरहेको छ, हस्तक्षेप गरिरहेको छ इत्यादि भने हस्तक्षेप नगर भन्नु पर्यो। इङ्ग्लिसमा don't interfere, I-N-T-E-R-F-E-R-E, interfere. मलाई साथ देऊ, मसँगै हिँड इत्यादि भन्न accompany me, A-C-C-O-M-P-A-N-Y, accompany, साथ दिनु। मसँगै आऊ भन्न चाहिँ come along with me, come along with me, accompany me उस्तै उस्तै हुन्। एकातिर सर भन्नु पर्यो, move aside, move aside. यो बोक अथवा यसलाई बोक केही कुरा छ भने carry this, बोक्नुलाई carry भन्ने। तिम्रो पालो भन्न your turn, पालो, टर्न। अब तिम्रो पालो भन्न चाहिँ के त हामीले एउटा अब थप्यौं। अबलाई के भनिन्छ इङ्ग्लिसमा? Now. त्यसैले यो के भयो? Now it's your turn. म पनि भन्न me too. नजाऊ भन्न कोही कतै जाँदैछ नजाऊ भन्नु पर्यो, don't go. ढोका पछाडि भन्न behind the door, केही कुराको पछाडि behind, B-E-H-I-N-D, behind. त्यसो हो भने अगाडि चाहिँ के हो त? In front of, ढोकाकै अगाडि भन्न right in front of the door, ढोकाको अगाडि भन्न in front of the door, ठ्याक्क ढोकाकै अगाडि भन्न चाहिँ right in front of the door. यसरी प्रयोग गर्ने। पछाडि भन्न बिहाइन्ड, ढोका पछाडि भन्न बिहाइन्ड the door, अगाडि भन्न इन फ्रन्ट अफ, ढोकाको अगाडि भन्न in front of the door र ढोकाकै ठ्याक्कै ढोकाकै अगाडि भन्न right in front of the door. Right भन्ने शब्द अगाडि थप्ने बित्तिकै ढोकाकै अगाडि भन्ने अर्थ लागिहाल्छ। यसरी एउटै शब्दले पनि कति फरक पार्न सक्छ। तयार हौ भन्न गेट रेडी। सजिलै कसैलाई कतै जानु छ तयार हौ भन्नु पर्यो, गेट रेडी। तयार सयार पनि भइयो, ल अब जाउँ। अब जाउँ भन्न let's go now. जाउँ मात्र भन्न let's go. अब जाउँ भन्न let's go now. यसरी है। कुनै हालतमा हुँदैन, स्पष्टसँग भन, कारणै बिना, स्याबास, यसलाई बिर्सिदेऊ, मलाई साथ देऊ, एकातिर सर, हस्तक्षेप नगर, पर्याप्त छ यति इत्यादि। यी सबै अंग्रेजीमा चाहिँ कसरी भन्ने त आज हामी यसैको अभ्यास गरौँ। साह्रै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको हामी अभ्यास गर्दैछौँ है त। सुरु गरौँ। मलाई सबै कुरा भन इङ्ग्लिसमा भन्नलाई tell me everything.
मलाई भन भन्नलाई टेल मी, सबै कुरा भन भन्नलाई टेल मी एभ्रिथिङ। मलाई विस्तृतमा सबै कुरा भन भन्न चाहिँ tell me everything in detail. एउटा इन डिटेल थप्दिने विस्तृतमा, डिटेलमा, इन डिटेल। मलाई अब स्पष्टसँग सबै कुरा भन भन्न चाहिँ tell me everything clearly है त। स्पष्टसँग भन्न क्लियरली, विस्तृतमा भन्नलाई इन डिटेल। यहाँ चाहिँ tell me everything clearly, स्पष्टसँग। तिमी होइन भन्न not you. टाढै बस भन्न स्टे अवे। मबाट टाढै बस भन्न चाहिँ stay away from me. मबाट भन्न फ्रम मी। तिमी पहिले अथवा पहिले तिमी भन्न you first अथवा फर्स्ट you. अब पहिले तिमी त्यसपछि म, यसो भनिन्छ नि इङ्ग्लिसमा फर्स्ट you then me. कुनै हालतमा हुँदैन अथवा होइन अथवा नाइ भन्न नो वे, नो वे। त्यही त भन्न that's what. त्यही त म चाहन्छु भन्नलाई that's what I want. सजिलै। किन नाइ अथवा किन नहुनु भन्न why not. कुनै कारणै बिना भन्नलाई without any reason. कारण रिजन, कारणै बिना without any reason. यसलाई बिर्सिदेऊ भन्न forget it, forget it. यो मामला अथवा यो कुरा बिर्सिदेऊ भन्न चाहिँ forget this matter है। अर्को पटक भन्न नेक्स्ट टाइम। यो जरुरी छ, अत्यावश्यक छ इत्यादि भन्न it's urgent, urgent है। कसैले राम्रो काम गरेको छ, उसलाई स्याबासी कसरी दिने त? राम्रो काम, स्याबास, राम्रो काम गर्यौ इत्यादि भनेर कसैलाई प्रशंसा गर्नु पर्दा गुड जब भन्ने, गुड जब। केही त भन भन्ने कोही अब मानौ चुपचाप छ होला, से समथिङ, केही, समथिङ। त्यसै अब केही चाहिन्छ भनेर सोध्न वान्ट समथिङ, लम्ब्याएर do you want something? केही चाहिँदैन भनेर उत्तर दिन सक्छौ I want nothing अथवा I don't want anything. गरिराख, केही काम गरिराख भन्न keep doing, गरिराख। के त आफ्नो काम गरिराख भन्न keep doing your work. केही कुरा पर्याप्त छ भन्नु पर्यो भने it's enough, पर्याप्त, इनफ। कसैले बाधा पुर्याइरहेको छ, हस्तक्षेप गरिरहेको छ इत्यादि भने हस्तक्षेप नगर भन्नु पर्यो। इङ्ग्लिसमा don't interfere, I N T E R F E R E, interfere. मलाई साथ देऊ, मसँगै हिँड इत्यादि भन्न accompany me, A C C O M P A N Y, accompany, साथ दिनु। मसँगै आऊ भन्न चाहिँ come along with me, come along with me, accompany me, उस्तै उस्तै हुन्। एकातिर सर भन्नु पर्यो move aside, move aside. यो बोक अथवा यसलाई बोक केही कुरा छ भने carry this, बोक्नुलाई क्यारी भन्ने। तिम्रो पालो भन्न your turn, पालो, टर्न। अब तिम्रो पालो भन्न चाहिँ के त हामीले एउटा अब थप्यौं, अबलाई के भनिन्छ इङ्ग्लिसमा? Now. त्यसैले यो के भयो? Now it's your turn. म पनि भन्न me too. नजाऊ भन्न कोही कतै जाँदैछ नजाऊ भन्नु पर्यो, don't go. ढोका पछाडि भन्न behind the door. केही कुराको पछाडि behind, B-E-H-I-N-D, behind. त्यसो हो भने अगाडि चाहिँ के हो त? In front of. ढोकाकै अगाडि भन्न right in front of the door. ढोकाको अगाडि भन्न in front of the door, ठ्याक्क ढोकाकै अगाडि भन्न चाहिँ right in front of the door. यसरी प्रयोग गर्ने। पछाडि भन्न behind, ढोका पछाडि भन्न behind the door, अगाडि भन्न in front of, ढोकाको अगाडि भन्न in front of the door र ढोकाकै ठ्याक्कै ढोकाकै अगाडि भन्न right in front of the door. Right भन्ने शब्द अगाडि थप्ने बित्तिकै ढोकाकै अगाडि भन्ने अर्थ लागिहाल्छ। यसरी एउटै शब्दले पनि कति फरक पार्न सक्छ। तयार हौ भन्न get ready. सजिलै कसैलाई कतै जानु छ तयार हौ भन्नु पर्यो, get ready. तयार सयार पनि भइयो, ल अब जाउँ। अब जाउँ भन्न let's go now. जाउँ मात्र भन्न let's go. अब जाउँ भन्न let's go now. यसरी है। कुनै हालतमा हुँदैन, स्पष्टसँग भन, कारणै बिना, स्याबास, यसलाई बिर्सिदेऊ, मलाई साथ देऊ, एकातिर सर, हस्तक्षेप नगर, पर्याप्त छ यति इत्यादि। यी सबै अंग्रेजीमा चाहिँ कसरी भन्ने त आज हामी यसैको अभ्यास गरौँ। साह्रै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको हामी अभ्यास गर्दैछौँ है त। सुरु गरौँ। मलाई सबै कुरा भन इङ्ग्लिसमा भन्नलाई tell me everything. मलाई भन भन्नलाई tell me, सबै कुरा भन भन्नलाई tell me everything. मलाई विस्तृतमा सबै कुरा भन भन्न चाहिँ tell me everything in detail. एउटा in detail थप्दिने विस्तृतमा, डिटेलमा, in detail. मलाई अब स्पष्टसँग सबै कुरा भन भन्न चाहिँ tell me everything clearly है त। स्पष्टसँग भन्न क्लियरली, विस्तृतमा भन्नलाई in detail. यहाँ चाहिँ tell me everything clearly, स्पष्टसँग। तिमी होइन भन्न not you. टाढै बस भन्न stay away. मबाट टाढै बस भन्न चाहिँ stay away from me. मबाट भन्न from me. तिमी पहिले अथवा पहिले तिमी भन्न you first अथवा first you. अब पहिले तिमी त्यसपछि म, यसो भनिन्छ नि इङ्ग्लिसमा first you then me. कुनै हालतमा हुँदैन अथवा होइन अथवा नाइ भन्न no way, no way. त्यही त भन्न that's what. त्यही त म चाहन्छु भन्नलाई that's what I want. सजिलै। किन नाइ अथवा किन नहुनु भन्न why not. कुनै कारणै बिना भन्नलाई without any reason. कारण reason, कारणै बिना without any reason. यसलाई बिर्सिदेऊ भन्न forget it, forget it. यो मामला अथवा यो कुरा बिर्सिदेऊ भन्न चाहिँ forget this matter है। अर्को पटक भन्न next time. यो जरुरी छ, अत्यावश्यक छ इत्यादि भन्न it's urgent, urgent है। कसैले राम्रो काम गरेको छ उसलाई स्याबासी कसरी दिने त? राम्रो काम, स्याबास, राम्रो काम गर्यौ इत्यादि भनेर कसैलाई प्रशंसा गर्नु पर्दा गुड जब भन्ने। गुड जब। केही त भन भन्ने, कोही अब मानौ चुपचाप छ होला, से समथिङ, केही, समथिङ। त्यसै अब केही चाहिन्छ भनेर सोध्न वान्ट समथिङ, लम्ब्याएर do you want something? केही चाहिँदैन भनेर उत्तर दिन सक्छौ I want nothing अथवा I don't want anything. गरिराख, केही काम गरिराख भन्न keep doing, गरिराख। के त आफ्नो काम गरिराख भन्न keep doing your work. केही कुरा पर्याप्त छ भन्नु पर्यो भने it's enough, पर्याप्त, इनफ। कसैले बाधा पुर्याइरहेको छ, हस्तक्षेप गरिरहेको छ इत्यादि भने हस्तक्षेप नगर भन्नु पर्यो। इङ्ग्लिसमा don't interfere, I-N-T-E-R-F-E-R-E, interfere. मलाई साथ देऊ, मसँगै हिँड इत्यादि भन्न accompany me, A-C-C-O-M-P-A-N-Y, accompany, साथ दिनु। मसँगै आऊ भन्न चाहिँ come along with me, come along with me, accompany me उस्तै उस्तै हुन्। एकातिर सर भन्नु पर्यो, move aside, move aside. यो बोक अथवा यसलाई बोक केही कुरा छ भने carry this, बोक्नुलाई carry भन्ने। तिम्रो पालो भन्न your turn, पालो, टर्न। अब तिम्रो पालो भन्न चाहिँ के त हामीले एउटा अब थप्यौं। अबलाई के भनिन्छ इङ्ग्लिसमा? नाउ. त्यसैले यो के भयो? Now it's your turn. म पनि भन्न me too. नजाऊ भन्न कोही कतै जाँदैछ नजाऊ भन्नु पर्यो, don't go. ढोका पछाडि भन्न behind the door, केही कुराको पछाडि behind, B-E-H-I-N-D, behind. त्यसो हो भने अगाडि चाहिँ के हो त? In front of, ढोकाकै अगाडि भन्न right in front of the door, ढोकाको अगाडि भन्न in front of the door, ठ्याक्क ढोकाकै अगाडि भन्न चाहिँ right in front of the door. यसरी प्रयोग गर्ने। पछाडि भन्न बिहाइन्ड, ढोका पछाडि भन्न बिहाइन्ड the door, अगाडि भन्न इन फ्रन्ट अफ, ढोकाको अगाडि भन्न in front of the door र ढोकाकै ठ्याक्कै ढोकाकै अगाडि भन्न right in front of the door. Right भन्ने शब्द अगाडि थप्ने बित्तिकै ढोकाकै अगाडि भन्ने अर्थ लागिहाल्छ। यसरी एउटै शब्दले पनि कति फरक पार्न सक्छ। तयार हौ भन्न गेट रेडी, सजिलै। कसैलाई कतै जानु छ तयार हौ भन्नु पर्यो, गेट रेडी। तयार सयार पनि भइयो, ल अब जाउँ। अब जाउँ भन्न let's go now. जाउँ मात्र भन्न let's go. अब जाउँ भन्न let's go now. यसरी है। कुनै हालतमा हुँदैन, स्पष्टसँग भन, कारणै बिना, स्याबास, यसलाई बिर्सिदेऊ, मलाई साथ देऊ, एकातिर सर, हस्तक्षेप नगर, पर्याप्त छ यति इत्यादि। यी सबै अंग्रेजीमा चाहिँ कसरी भन्ने त आज हामी यसैको अभ्यास गरौँ। साह्रै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको हामी अभ्यास गर्दैछौँ है त। सुरु गरौँ। मलाई सबै कुरा भन इङ्ग्लिसमा भन्नलाई tell me everything. मलाई भन भन्नलाई tell me, सबै कुरा भन भन्नलाई tell me everything. मलाई विस्तृतमा सबै कुरा भन भन्न चाहिँ tell me everything in detail. एउटा in detail थप्दिने विस्तृतमा, डिटेलमा, in detail. मलाई अब स्पष्टसँग सबै कुरा भन भन्न चाहिँ Tell me everything clearly है त। स्पष्टसँग भन्न क्लियरली, विस्तृतमा भन्नलाई इन डिटेल। यहाँ चाहिँ tell me everything clearly, स्पष्टसँग। तिमी होइन भन्न not you. टाढै बस भन्न stay away. मबाट टाढै बस भन्न चाहिँ stay away from me. मबाट भन्न from me. तिमी पहिले अथवा पहिले तिमी भन्न you first अथवा first you. अब पहिले तिमी त्यसपछि म, यसो भनिन्छ नि इङ्ग्लिसमा first you then me. कुनै हालतमा हुँदैन अथवा होइन अथवा नाइ भन्न no way, no way. त्यही त भन्न that's what. त्यही त म चाहन्छु भन्नलाई that's what I want. सजिलै। किन नाइ अथवा किन नहुनु भन्न why not. कुनै कारणै बिना भन्नलाई without any reason. कारण reason, कारणै बिना without any reason. यसलाई बिर्सिदेऊ भन्न forget it, forget it. यो मामला अथवा यो कुरा बिर्सिदेऊ भन्न चाहिँ forget this matter है। अर्को पटक भन्न next time. यो जरुरी छ, अत्यावश्यक छ इत्यादि भन्न it's urgent, urgent है। कसैले राम्रो काम गरेको छ, उसलाई स्याबासी कसरी दिने त? राम्रो काम, स्याबास, राम्रो काम गर्यौ इत्यादि भनेर कसैलाई प्रशंसा गर्नु पर्दा गुड जब भन्ने, गुड जब। केही त भन भन्ने, कोही अब मानौ चुपचाप छ होला, से समथिङ, केही, समथिङ। त्यसै अब केही चाहिन्छ भनेर सोध्न want something, लम्ब्याएर do you want something? केही चाहिँदैन भनेर उत्तर दिन सक्छौँ I want nothing अथवा I don't want anything. गरिराख, केही काम गरिराख भन्न keep doing, गरिराख। के त आफ्नो काम गरिराख भन्न keep doing your work. केही कुरा पर्याप्त छ भन्नु पर्यो भने it's enough, पर्याप्त, enough. कसैले बाधा पुर्याइरहेको छ, हस्तक्षेप गरिरहेको छ इत्यादि भने हस्तक्षेप नगर भन्नु पर्यो। इङ्ग्लिसमा don't interfere, I-N-T-E-R-F-E-R-E, interfere. मलाई साथ देऊ, मसँगै हिँड इत्यादि भन्न accompany me, A-C-C-O-M-P-A-N-Y, accompany, साथ दिनु। मसँगै आऊ भन्न चाहिँ come along with me, come along with me, accompany me उस्तै उस्तै हुन्। एकातिर सर भन्नु पर्यो move aside, move aside. यो बोक अथवा यसलाई बोक केही कुरा छ भने carry this, बोक्नुलाई carry भन्ने। तिम्रो पालो भन्न your turn, पालो, टर्न। अब तिम्रो पालो भन्न चाहिँ के त हामीले एउटा अब थप्यौं। अबलाई के भनिन्छ इङ्ग्लिसमा? Now. त्यसैले यो के भयो? Now it's your turn. म पनि भन्न me too. नजाऊ भन्न कोही कतै जाँदैछ नजाऊ भन्नु पर्यो don't go. ढोका पछाडि भन्न behind the door, केही कुराको पछाडि behind, B-E-H-I-N-D, behind.
त्यसो हो भने अगाडि चाहिँ के हो त? In front of. ढोकाकै अगाडि भन्न right in front of the door. ढोकाको अगाडि भन्न in front of the door, ठ्याक्क ढोकाकै अगाडि भन्न चाहिँ right in front of the door. यसरी प्रयोग गर्ने। पछाडि भन्न बिहाइन्ड, ढोका पछाडि भन्न बिहाइन्ड द डोर, अगाडि भन्न इन फ्रन्ट अफ, ढोकाको अगाडि भन्न in front of the door र ढोकाकै, ठ्याक्कै ढोकाकै अगाडि भन्न right in front of the door. Right भन्ने शब्द अगाडि थप्ने बित्तिकै ढोकाकै अगाडि भन्ने अर्थ लागिहाल्छ। यसरी एउटै शब्दले पनि कति फरक पार्न सक्छ। तयार हौ भन्न गेट रेडी। सजिलै। कसैलाई कतै जानु छ, तयार हौ भन्नु पर्यो, गेट रेडी। तयार सयार पनि भइयो, ल अब जाउँ। अब जाउँ भन्न let's go now. जाउँ मात्र भन्न let's go. अब जाउँ भन्न let's go now. यसरी है।